जैन Hello, allowed photo video?
खुल्लो अलाउड छ।
खुल्लो अलाउड? खुल्लो नेपाली। यहाँ यताबाट चाहिँ बाटो बन्द गरेर चाहिँ के के जस्तो। पानी सबै जमिरहेको जस्तो मात्र देखिन्छ, हल्का मात्र चलिरहेको। यहाँ जुन देखिरहनु भएको छ तपाईँले, जुन यहाँ जुन पनि छ, जुन देख्नुभयो। योभन्दा अझै माथि तल गएर हेरौँ। यो सेकेन्ड फ्लोरमा आइपुग्यो। यहाँभन्दा माथि जाने ठाउँ थर्ड फ्लोरमा पनि रहेछ। यो सेकेन्ड फ्लोरबाट देखेको। थर्ड फ्लोरमा, थर्ड फ्लोरमा फर्स्ट सेकेन्ड थर्ड फ्लोरसम्म रहेछ। यो चाहिँ टप रहेछ। यहाँदेखि चाहिँ लास्ट होला यो। अहो, यहाँबाट चाहिँ यस्तो देखिन्छ हेर्नुहोस्। यो वरिपरि के हल्ले हल्ले जस्तो लागिरहेछ होला ब्रिज चाहिँ। यहाँबाट यस्तो देखिन्छ।
साइड समुद्र हाइलको अलकौत महलमा यो टावर चाहिँ 3 तलाको मात्रै छ। 3 तलादेखि हेर्दाखेरि यहाँको समुद्र जस्तो देख्छ। यतापट्टिहरू चाहिँ स्विमिङ पुलहरू छ। यो देखिरहनु भएको चाहिँ यो स्विमिङ पुल हो यतापट्टि अलकौत महलको। यता यहाँ चाहिँ बोटहरू पार्किङ गरिराखेको छ। यता बिच बिचमा समुद्रमा जाने ठाउँ यिनीहरू यो ढुङ्गाको उहरू लगाएर बनाएको रहेछ। जस्तै पुरानो बोट हो अथवा यो सबै उठाएर राखेको रहेछ बोटहरू यतातिर। समुद्र धेरै ठुलो छ। घुम्ने मान्छेहरू नि आज चाहिँ खासै स्याटरडे फ्राइडेमा चाहिँ पुरै टन्नै घुम्ने मान्छेहरू हुन्छ यहाँ। स्याटरडेमा चाहिँ अब प्रायः जसोको ड्युटी होला, त्यही भएर यति मान्छे रहेनछ। म बेलुकाखेरि आएको, अहिले यहाँ चाहिँ 5 बजिरहेको छ। हाइलको समुद्र साइट, कुवेतको फाइल सहरको समुद्र साइट। बेलुकाको 5:30 बजेको अवस्थामा हावा निकै जोड जोडसँग चलिरहेको छ। गर्मीको मौसम अहिले अन्त अन्त भएको छ। यो चाहिँ फाइल अलकौत मल भनिन्छ। म चाहिँ अहिले यो सानो एउटा टावर तेस्रो तलाबाट यहाँको सिनहरू लिने प्रयासमा छु। यहाँ चाहिँ बोटहरू यसरी पार्क गरिराखेको छन् भने त्यो समुद्रको बिच बिचमा जानको लागि ढुङ्गाले बनाइएको बाटोहरू यसरी बनाइएको रहेछ। माथि हावा चलिरहेको छ। माथिबाट हेर्दाखेरि यस्तो दृश्य देखिन्छ। गाडी मैले दुईटा चेन्ज गर्नुपर्ने हुन्छ। जाने बेलामा चाहिँ अब डाइरेक्ट गाडी पाइँदैन। यहाँदेखि म यहीँ घुम्न लागेको, तपाईँहरूलाई म देखाउने छु। यहाँ एउटा हेर्नुहोस् त, यो दुईजना मान्छे छ, यो उता गइरहेको छ समुद्रपट्टि।
चाहिँ कहाँ जाने हो?
यहाँ तल पनि अर्को आइरहेको छ। अलकौत मलको समुद्र र त्यो चाहिँ यो तपाईँहरूले देखिरहनु भएको चाहिँ पुल हो। यो चाहिँ त्यहाँ चाहिँ ठुलो स्विमिङ पुल रहेछ। स्विमिङ पुल साथै यो समुद्रमा जोडिएको रहेछ। यहाँ एउटा बोट जाँदैछ यहाँ तलबाट। यस्तो पिल्लरहरू हालेर पानीमाथि घर बनाएको रहेछ। हेर्नुहोस्, यो सबै पानीमाथि चाहिँ अब लगाएको पिल्लरहरू रहेछ। यस्तो गरेर चाहिँ बनाएको छ कि पानीमाथि। हेर्नुहोस् त, यस्तोमा ढुङ्गा राखेर अनि यो माथि यस्तो घरहरू बनाएको छ समुद्रमै। यो पुरै समुद्र भयो। यो बेल्लोले यहीँ हगेछ र यहीँ टटी गरेछ नि त। राति चाहिँ रमाइलो हुन्छ होला कि।
यहाँ हग्ने हो।
यो पानी चाहिँ लास्टै यस्तो खासै गहिरो त छैन नि त, पानी क्लिन गर्नुपर्ने भन्ने रहेछ। त्यो भित्र चाहिँ